2620 वर्षअघि सिद्धार्थ गौतम बुद्ध आफ्नो परिवार र राजकीय सुखशैल त्यागेर ज्ञानको खोजीमा निस्किनु भएको थियो। सो दिनको सम्झनामा कपिलवस्तुको तिलौराकोटमा महाबिनिष्क्रमण मनाइएको छ। बिहिबार मध्यरात तिलौराकोटको पूर्वी गेटबाट युवराज सिद्धार्थ ज्ञान प्राप्तिको महायात्रामा निस्किएको झल्को प्रस्तुत गरिएको थियो।
आज हामी आषाढ पूर्णिमा अथवा गुरु पूर्णिमा मनाइरहेका छौँ र यही आषाढ पूर्णिमा अथवा गुरु पूर्णिमाको दिन 2620 अगाडि शाक्य युवराजाधिराज सिद्धार्थ गौतम आफ्नो सेतो घोडा कन्थक चढेर ज्ञानको खोजीमा दरबारी सुख शैल सबै त्याग गरेर ज्ञानको खोजीमा निस्किनु भएको आम बुद्धिस्ट समुदायको बुझाइ छ। र आजको दिन ज्यादै महत्त्वपूर्ण छ, किनभने त्यहाँ 100 करोड बुद्धिस्टहरू चाहिँ संसारभरि बस्छन् अहिलेको नयाँ आँकडा अनुसार, जबकि 30-35 वर्ष अगाडि युनाइटेड नेसनले 35 करोड मात्रै भनेको थियो। तर अहिले सबै लुकेर छिपेर बसेका कम्युनिस्ट कन्ट्रीहरूमा छिपेर बसेका, मुसलमान देशहरूमा छिपेर बसेका बुद्धिस्टहरू रसियादेखि लिएर चाइनादेखि लिएर यो के अझ के काजाकस्तान, अजरबैजान जस्ता देशहरूमा पनि जम्मै प्रकट भएर आए, अफगानिस्तान जस्ता देशहरूमा पनि प्रकट भएर आए। अहिले 100 करोड बुद्धिस्टहरू उनीहरू चाहिँ यो भगवान् बुद्धको शाक्य दरबार, शाक्य भूमि र यो तिलौराकोट प्यालेस भ्रमण गर्न चाहन्छन्। भगवान् बुद्ध चाहिँ 29 वर्ष यहाँ खेलेको र एउटा चाहिँ आफ्नो जीवन बिताएको इतिहास हेर्न चाहन्छन्, भगवान् बुद्धको जन्मभूमि चाहिँ हेर्न चाहन्छन् र शाक्य युवराज जब चाहिँ आफ्नो बुद्धत्व प्राप्त गरेर पहिलोपल्ट आफ्नो घर फर्किनु भयो, कुदान निगो धर्म त्यो क्षेत्रमा आएर बस्नुभयो र त्यो क्षेत्र हेर्न चाहन्छन्। र तिनीहरू ती सबै 100 करोड जनताहरू बिस्तारै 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 क्रमशः आउन थालेपछि यो क्षेत्रमा ठुलो टुरिज्मको, बुद्धिस्ट टुरिज्मको घुइँचो लाग्नेछ र त्यो घुइँचोले नै यो क्षेत्रमा समृद्धि ल्याउनेछ। किनभने तीर्थ गर्न आउने टुरिस्टहरूलाई खर्च गर्नमा त्यस्तो कन्जुसी गर्दैनन् र उनीहरूले एउटा नर्मल खर्च गर्छन्, उत्ताउलो होइन। नर्मल खर्च गर्दाखेरि कपिलवस्तु दरबार, शाक्यभूमि, बुद्धभूमि, भगवान् बुद्धको जन्मभूमि र भगवान् बुद्धको मातृभूमिमा बुद्धिस्ट पर्यटनबाट ठुलो आर्थिक समृद्धि आउने निश्चित छ। र यो समृद्धि ल्याउनमा वर्ल्ड ब्याङ्कले पनि रोल खेल्दैछ, किनभने मैले धेरै लामो रिसर्च गरेर बनाएको मदर मायादेवी म्याटर्निटी रुट अथवा सुत्केरी मार्गमा अब उनीहरूले एउटा चाहिँ दिगो पर्यटनको विकास गर्दैछन्। र वर्ल्ड ब्याङ्क जस्तोको सपोर्ट हामीलाई किन चाहिन्छ भने उनीहरूको ब्याजदर एकदम कम छ, 1%। त आजको जमाना 1%मा ब्याजमा चाहिँ कहीँ पनि ऋण पाइँदैन, त्यो पनि चाहिँ 20औँ वर्ष नतिरे नै हुने, बिस्तारै तिरे पनि हुने त्यस्तो खालको रहेछ। त्यस कारण उनीहरू चाहिँ अगाडि बढिसकेका छन्, नेपाल सरकारसँग कुरा थालिसकेका छन्। अब उनीहरूले जन्ने चाहिँ यहाँ लगानी गरेर जुन एउटा चाहिँ डेभलपमेन्ट गर्छन्, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, लुम्बिनीदेखि तिलौराकोट दरबारसम्म जुन त्यो बाटो चाहिँ ऊ हुँदै पकडी के पडेरिया पकडी अनि यो के दोहनी होइन, दोहनी हुँदा हुँदै अरोराकोट, अरोराकोटबाट चाहिँ यो तिलौरी गाउँ, तिलौरी गाउँ चाहिँ हुँदै निग्ली हवा, निग्ली अरोराकोटबाट निग्ली हवा, निग्ली हवाबाट तिलौराकोट हुँदै अनि र तिलौरी गाउँ हुँदै तिलौराकोट दरबारमा जब आउँछन्, यो 40 किलोमिटर 200 मिटर छ र त्यहाँ चाहिँ उनीहरूले 3 रात 4 दिन लगाएर तीर्थ गर्छन्। किनभने वाकिङ, जसलाई पिस वाक भन्नुहोस् अथवा धर्म यात्रा भन्नुहोस् अथवा तीर्थ यात्रा भन्नुहोस्, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, माता मायादेवी शरणम गच्छामि, यी सबै चाहिँ के अरे मन्त्रहरू पढ्दै पढ्दै सङ्घम शरणम गच्छामि भनेर तीर्थयात्रा गर्छन्। र यो क्षेत्रमा चाहिँ ठुलो चाहिँ बुद्धिस्ट पर्यटनको चाहिँ एउटा उजागर हुनेछ र त्यसबाट चाहिँ बुद्धिस्ट पर्यटनले ठुलो आर्थिक समृद्धि ल्याएर यो क्षेत्रको ठुलो विकास हुनेछ। बुद्धम शरणम गच्छामि। धन्यवाद।